युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद्गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई, सम्पूर्ण दर्शक महानुभावहरूमा यो प्रस्तोता पशुपति पाैडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। समादरणीय दर्शक महानुभावहरू, हामीले गएको श्रृङ्खलामा सफलताको बाटो के हो अथवा जीवनमा सफल बन्नका लागि हामीले कस्ता कार्यहरू गर्नुपर्दछ भन्ने विधामा चर्चा गरेका थियौँ र भगवानले भन्नुभएको थियो अर्जुनलाई सम्बोधन गर्दै सम्पूर्ण मानव जातिका लागि यदि तिमी सफल हुन चाहन्छौ भनेदेखि तिम्रो लक्ष्य प्राप्तिसम्मका लागि तिमी झुक्नु हुँदैन, तिमी रोकिनु हुँदैन, तिमी डराउनु हुँदैन, तिमी हतोत्साही हुनु हुँदैन। खुट्टा तान्नेले खुट्टा तानिरहन्, शत्रुहरूले दबाउने प्रयास गरिरहन्, तिमीलाई खिच्ने प्रयास गरिरहन्, तिमीलाई सफल भएको देख्न नसक्ने व्यक्तिहरूले असफल बनाउनका लागि तिमीमाथि जस्तासुकै सुनियोजित षड्यन्त्रहरू गरिरहन्, तर तिमी रोकिनु हुँदैन। तिमीमा यदि दृढ सङ्कल्प छ र दृढ लक्ष्य छ भनेदेखि अवश्यमेव तिमी सफल हुन्छौ। य यथा मां प्रपद्यन्ते तां तथैव भजाम्यहम्। भगवानले भन्नुभएको छ, यदि तिम्रो सङ्कल्प दृढ छ, यदि तिम्रो सङ्कल्प यज्ञ सन्मुख हुने खालको छ, यदि तिम्रो सङ्कल्प परजन हितायको लागि छ भनेदेखि, परोपकारी भावको यदि सङ्कल्प छ भनेदेखि त्यसलाई पुरा गराउनका लागि मैले तिमीलाई साथ दिन्छु, म पनि त्यो व्यक्तिलाई साथ दिन्छु। भगवान कृष्णले स्वयं आफैले गीतामा व्यक्त गर्नुभएको प्रसङ्ग हामीले गएका श्रृङ्खलामा श्रवण गर्यौँ। त अब आज आएर भगवान कृष्णले फेरि अर्जुनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे अर्जुन, मैले पटक पटक तिमीलाई भनिरहेको छु, यो जीवन भनेको कर्मस्थल हो, कर्मभूमि हो। त्यस कारणले यो कर्मभूमिमा, यो कुरुक्षेत्रमा, यो धर्मक्षेत्रमा, यो कर्मको भूमिमा तिमीले कर्म गर्नुपर्दछ। त्यो विधामा अझ व्याख्या गर्दै आजको श्रृङ्खलामा भन्नुहुन्छ, इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव सः। गएको श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ कि सफल हुनका लागि तिमी उद्यमी हुनुपर्छ, सङ्घर्षशील हुनुपर्छ, कर्मशील हुनुपर्छ, कर्मदेखि विमुख हुनु हुँदैन, कर्मलाई यज्ञ बनाउन जान्नुपर्छ, सीमित स्रोत र साधन किन नहोस् त्यसलाई पनि बाँड्न जान्नुपर्छ भन्ने विधामा हामीले चर्चा गऱ्यौँ। अब यही कर्मयोगको अर्थात् तृतीय अध्यायको मध्य भागमा आएर भगवान कृष्णले अलिकति बदल्नुहुन्छ कुरालाई र बदलेर भन्नुहुन्छ। यहाँ मन्त्रमा के भनेको छ भने स्तेन, स्तेनको अर्थ हुन्छ चोर। त यही कुरा यदि कसैलाई केही नदिकन आफ्ना लागि मात्रै भोजन बनाएर आफूले मात्रै ग्रहण गर्दछ भनेदेखि त्यसले चोरिरहेको हुन्छ, त्यसले पाप ग्रहण गरिरहेको हुन्छ, त्यो चोर हो। स्तेनको अर्थ चोर हुन्छ, यहाँनिर चोरको अर्थ लाग्छ है। यही कुरालाई ऋग्वेदमा कसरी व्याख्या गरिएको छ भन्नुहुन्छ भनेदेखि केवलागो भवति केवलादि, केवलागो भवति केवलादि, यो भनेको के भन्नुहुन्छ भने जो एक्लै खान्छ उसले पाप खाइरहेको हुन्छ, त्यस कारणले एक्लै खानु राम्रो होइन। अतएव परिस्थितिले तपाईँ एक्लै हुनुहुन्छ भने पनि अलिकति देवी देवताहरूलाई भोग लगाएर अलिकति अग्निमा प्रदान गरिसकेर चराचर जगतलाई सबैलाई दिएर बल्ल मैले खाएको छु भन्ने भावनाले भोजन ग्रहण गर्दछ भनेदेखि बल्ल त्यसको दोष लाग्दैन, त्यो भोजनको दोष लाग्दैन। होइन भनेदेखि त्यसले पाप खाइरहेको दोष लाग्छ, त्यसलाई स्तेनः, त्यो एक प्रकारको चोरी हो भन्नुहुन्छ। त्यसले चोरी गरेको हुन्छ होइन र? चोरी नगरेको भएदेखि त एउटा कुनामा बसेर एक्लै खानु त अवश्यमेव पर्दैन थियो। त्यही भएर शास्त्र भन्छ एक्लै खानु राम्रो होइन। धेरै पछाडि आएर कार्ल मार्क्सले यही एउटा नारा दिएका छन्। उनले के भनेका छन् भनेदेखि आफ्ना अनुयायीहरूलाई, आफ्ना अनुचरहरूलाई के भनेका छन् भनेदेखि तिमीले जति पनि कमाएका छौ त्यसलाई आफ्नो तिजोरीमा मात्र कैद गरेर राख्छौ भनेदेखि, अरूलाई बाँड्न चाहँदैनौ भनेदेखि तिमी चोर हौ। आज आफूले आफूलाई कम्युनिस्ट भन्नेहरू होइन, पुँजीवादको विरुद्धमा हिँड्नेहरू अथवा साम्यवादको परिकल्पना गर्नेहरूका लागि कति दह्रो दबाब दिनुहुन्छ भगवान कृष्ण, हेर्नुहोस्। अर्थात् तिमीले चोरी गरिरहेका हुन्छौ यदि तिमीले आफ्ना लागि मात्रै जोड्दछौ भनेदेखि। यसरी मार्क्सले पुँजीवादको घोर भर्त्सना गरेका छन्। भगवान कृष्णले यही कुराको भर्त्सना गरेका थिए जसको अनुसरण गरेका छन् कार्ल मार्क्सले। कार्ल मार्क्सले गीताको गहिरो अध्ययन गरेको हुनुपर्छ, नत्र यति धेरै कुराहरू उनले गर्न सक्दैनथे होलान्। प्राय गरी कार्ल मार्क्सका अनुयायीहरूले के विचार गर्छन् भनेदेखि उनीहरूलाई कस्तो खालको भ्रम छ भनेदेखि यो पुँजीवादको विरुद्धमा क्रान्तिकारी अभियान ल्याउने केवल कार्ल मार्क्स मात्रै हुन् भन्ने उनीहरूलाई गलतफहमी छ। उनीहरूको मानसपटलमा के छ भनेदेखि सायद एउटा यस्तो व्यक्ति कार्ल मार्क्स हुनुहुन्छ जसले पुँजीवादको घोर विरोध गरेका छन्। वास्तवमा कार्ल मार्क्सका हजुरबाबुभन्दा पनि पहिले यो विधामा भगवान कृष्णले अर्जुनलाई उद्घोष गर्दै भन्नुभएको छ। अर्जुनलाई माध्यम बनाएर सम्पूर्ण मानव जातिहरूका लागि भगवानले उद्घोष गर्नुभएको छ, यदि तिमीले आफूले मात्रै थुपार्दछौ भनेदेखि तिमी चोर हौ, चोर। स्तेन, स्तेनको अर्थ हुन्छ चोर। अब भन्नु, साम्यवाद कहिलेबाट सुरु भएको रहेछ? पुँजीवादको विरुद्धमा आवाज, क्रान्तिकारी आवाज कसले निकालेको रहेछ? तर हामीले त्यसलाई कहिले पनि गहिरिएर चिन्तन गरेनौँ। त्यसकारण फेरि एकपटक म व्यक्त गर्न चाहन्छु, कार्ल मार्क्सले पुँजीवादको विरुद्धमा जुन आवाज उठाएका छन् नि, पहिलो श्रेय कार्ल मार्क्सलाई जानुपर्छ भन्ने व्यक्तिहरूप्रति मेरो सरासर आपत्ति छ। यो उनीहरूको गलत धारणा हो। कार्ल मार्क्स त को हुन् भने भगवान कृष्णका अनुसरण गर्ने, भगवान कृष्णका सिद्धान्तलाई अनुकरण र अनुसरण गर्ने व्यक्ति हुन् कार्ल मार्क्स। त्यस कारणले पनि कार्ल मार्क्सलाई भन्दा पनि म भगवान कृष्णलाई श्रेय दिन्छु यो विधामा। पुँजीवादको विरुद्धमा क्रान्तिकारी आवाज उठाउने व्यक्ति कोही छन् भनेदेखि ती को हुन् भनेदेखि जगद्गुरु श्रीकृष्ण भगवान हुनुहुन्छ। हुन त स्वाभाविकै हो, जसलाई वेदको ज्ञान छैन, वेदको ज्ञान नहुने कम्युनिस्टहरूका लागि कार्ल मार्क्सले नै यो सिद्धान्त प्रतिपादन गरेका हुन् भन्नु स्वाभाविक हो। तर जसलाई अलिकति वेदको ज्ञान छ, जसलाई अलिकति गीताको ज्ञान छ, उनीहरूले विचार गर्छन्, अरे यो त धेरै पुरानो कुरा हो, यो त धेरै पहिलेदेखि त थियो भन्ने कुराको आभास त्यसलाई हुन्छ जसले वेदको अध्ययन गरेको छ, जसले गीताको अध्ययन गरेको छ। बुझ्नु होला। त्यसकारण एउटा वेदको अध्ययन गरेको व्यक्तिलाई गीताको अध्ययन गरेको व्यक्तिले यदि पुँजीवादको विरुद्धमा कार्ल मार्क्सले नयाँ सिद्धान्त ल्याएका हुन्, उनीहरूले एउटा क्रान्ति मचाएका हुन् भन्यो भनेदेखि उनीहरूलाई सुन्दाखेरि अपच्चे लाग्छ, किन यो त सदियौँदेखि चलिरहेको कुरा थियो त। यति मात्रै हो, उनले त्यो कुरालाई फेरि अलि परिष्कृत गरे, समाजमा प्रयोगमा ल्याउने प्रयास गरेका मात्रै हुन्। त्यस कारणले उहाँलाई मान्नु स्वाभाविक हो, तर प्रतिपादन उहाँले गरेका चाहिँ होइनन्। यदि कुरा ढुक्क भएर बस्नुहोस्। त्यसकारण आर्य जातिहरूले मार्क्सको यो सिद्धान्तलाई नयाँ मान्दै मान्दैनन्, यो त असाध्यै पुरानो सिद्धान्त हो। वेदमा एउटा मन्त्र आउँछ, सहना भवतु सहनौ भुनक्तुम सहवीर्यं करवावहै तेजस्विना वदीतमस्तु माम विदुषा वहेहि। अब भन्नुहोस्, यहाँनिर साम्यवाद छ कि पुँजीवाद छ कि के छ, आफै कल्पना गर्नु। सहना भवतु, हामी सँगै रहौँ, सहनौ भुनक्तुम, सँगसँगै भोजन गरौँ, सहवीर्यं करवावहै, जे कार्य गर्दैछौँ राष्ट्र निर्माणका लागि, विकास निर्माणका लागि या जगत निर्माणका लागि या तिमीले आफ्नो बौद्धिक स्तर उकास्नका लागि जे कार्य गर्दैछौ, सहवीर्यं करवावहै, सँगसँगै कार्य गर्यौ भने मात्रै तेजस्विना वदीतमस्तु, तिमी तेजिला तपस्वी साधनाले युक्त, माम विदुषावहे, तिमी विद्वान हुन्छौ, तिमी विदुष हुन्छौ, तिमी प्रकाण्ड हुन्छौ, तिमी ज्ञानी हुन्छौ, तिमी तपस्वी हुन्छौ, तिमी ध्यानी हुन्छौ, तिमी समाजलाई दिशा निर्देशन गर्ने खालको एउटा मार्गदर्शक बन्न सक्छौ। त्यस कारणले आऊ सँगै रहौँ, सँगै भोजन गरौँ, सहकार्य गरौँ। ल भन्नुहोस् त, आर्य जातिहरूले पढ्दै आइरहेको वेदको प्रसङ्ग हो यो, वेदको मन्त्र हो यो। अब के यसलाई पनि कार्ल मार्क्सले नै प्रतिपादन गरेका हुन् भन्ने? अनि तपाईँ हामीलाई सुन्दाखेरि अपेक्षा लाग्दैन र ती कार्ल मार्क्सलाई सल्युट गर्ने, भगवान कृष्णलाई हामी उपेक्षा गर्ने? भगवान कृष्णले यो विधामा एउटा क्रान्तिकारी निर्णय गर्नुभएको छ, क्रान्तिकारी उद्घोष गर्नुभएको छ, जसले आफ्ना लागि मात्रै भोजन गर्छ, जसले आफ्ना लागि मात्रै कार्य गर्छ, जसले आफ्ना लागि मात्रै थुपार्दछ, त्यो चोर हो, चोर हो। स्तेन शब्दको अर्थ यहाँनिर यसरी नै लगाउनु भएको छ, भगवान कृष्णले। त्यस कारणले पनि पुँजीवादको विरुद्धमा कार्ल मार्क्सले प्रतिपादन गरेका हुन् भन्ने कुरा हामीहरूका लागि अपच्य लाग्छ, किनकि यो त परापूर्व कालदेखि नै थियो। यसरी वेदले पुँजीवादको विरुद्धमा धेरै कुराहरू उद्घोष गरेको छ, तर हामीले वेदका यी मार्मिक वाक्यांशहरूलाई, यी मार्मिक सिद्धान्तहरूलाई कहिले पनि बुझ्ने कोसिस गरेनौँ। सधैँ उपेक्षाको दृष्टिले हेरिरहेका छौँ वेदलाई। यो त ब्राह्मणले पढ्ने कुरा हो भनेका छौँ र त्यसको कहिले पनि गहिरिएर अध्ययन गरेका छैनौँ। यदि अलिअलि केही जानेका छौँ भने पनि त्यसको अपव्याख्या गरेका छौँ। त सायद यही भएर पनि होला जगद्गुरु भगवान कृष्णले वेदका सम्पूर्ण सारहरूलाई गीतामा समावेश गर्नुभएको छ। किन वेद जो कोहीले बुझ्न सकिँदैन। त्यही भएर पटक पटक म भन्ने गर्दछु यहाँहरूलाई, गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरे या स्वयं पद्मनाभस्य मुखे पद्मविनिश्रिता। यदि गीता पढियो भनेदेखि अरू ग्रन्थहरूको अध्ययन गर्नु बेकार छ। गीता सुगीता कर्तव्य किम अन्य शास्त्र विस्तरे, अरू शास्त्रको विस्तार गर्नु पर्दैन। यदि गीता जान्नुहुन्छ भनेदेखि, गीतालाई बुझ्नुहुन्छ भनेदेखि गीतामा सबै कुरा यही छ। श्रीपादीका लागि, योगीका लागि, सन्यासीका लागि, ब्रह्मचर्य आश्रममा रहेका व्यक्तिहरूका लागि, गृहस्थीहरूका लागि, वानप्रस्थीहरूका लागि, मीमांसीहरूका लागि, परमहंसीहरूका लागि, हेर्नुहोस् त, सन्यासीहरूका लागि सबै कुराको खजाना हो गीता। गीता एउटा यस्तो समुद्र हो जहाँबाट जस्तो पात्रमा जति भरे पनि तपाईँले सक्नुहुन्छ, त्यो रित्तिँदैन। अथाह सागर हो गीता। मात्रै 700वटा मन्त्र छन्, तर 700वटा मन्त्रभित्र सर्वस्व कुरो यहीँ लुकेर बसेको छ गीतामा। के नचाहिने कुराहरू पढ्नुहुन्छ तपाईँ? गीतालाई गाउनुहोस्, गीतालाई गुनगुनाउनुहोस्। पाश्चात्य मुलुकका अनेक प्रकारका ग्रन्थहरूको अध्ययन गर्नुभन्दा गीताको अध्ययन गर्नुहोस्। अर्जुनलाई माध्यम बनाएर भगवान कृष्णले सम्पूर्ण मानव जगतलाई उद्घोष गर्नुभएको छ। यो तृतीय अध्यायमा, हे मानव जाति हो, तिमीहरू कर्मशील बन, कर्म गर, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। संसारका कुनै पनि प्राणीहरू कर्म नगरिकन रहँदैनन्, त्यसकारणले कर्मशील बन। अरू प्राणीहरूको कर्म केवल आफ्ना लागि हुन्छ भनेदेखि तिमी मानव हौ, तिम्रो कर्म लोक कल्याणका लागि हुनुपर्छ। परजन हिताय, परजन सुखाय, परोपकाराय भावनाले यदि कर्म गरेका छौ भनेदेखि त्यही कर्म अब यज्ञ बन्दछ। त्यसकारण भगवान फेरि भन्नुहुन्छ, कर्मलाई यज्ञ बनाऊ। हे अर्जुन, हे मानव जाति हो, नियत कर्म गर्न सिक, कर्म नियत गर, असल कर्म गर, सुकर्म गर। र कर्म गर्दै जाँदाखेरि जुन कर्म फल तिमीलाई मिल्दछ नि, हो त्यो कर्म फललाई पनि बाँड्न जान। यदि बाँड्दैनौ र त्यो कर्म फललाई केवल भरेर मात्रै राख्दछौ तिजोरीमा, तिमीले धन दौलत भरे जस्तै यदि कर्म फललाई भर्दछौ भनेदेखि स्तेन, तिमी चोर हौ, तिमी लखपति हौ, तिमी कृषक हौ, तिमी कालीगढ हौ, हैन, तिमी कल कारखाना चलाउने व्यवसायी हौ, तिमी उद्यमी हौ, तिमी उद्योगपति हौ, जे हौ, तिमीले जे गरिरहेका छौ त्यो तिम्रो कर्म हो। जे तिमीलाई प्रफिट हुन्छ, जे नाफा हुन्छ, जे फल प्राप्त गर्दछौ त्यो कर्मफल, तिमीले गरेको कर्मको फल। व्यवसायबाट आएको मुनाफा पनि तिम्रो कर्मफल हो। कृषकले उपार्जन गरेको अनाज पनि के हो? कर्मफल हो। उद्यमीले उद्यमशीलताद्वारा प्राप्त गरेको धन दौलत पनि के हो? त्यो कर्मफल हो। त्यो कर्मफललाई बाँड्न जान। यदि कर्मफललाई बाँड्दैनौ र कर्मफललाई केवल आफ्नै तिजोरीमा मात्रै भरिराख्दछौ भनेदेखि त्यसलाई स्तेनः, चोर भनिन्छ, त्यो चोर हो। आज यति कुरा बुझिदिने हो भनेदेखि हेर्नुहोस् त संसार कस्तो बन्थ्यो होला। 100 वर्षको आयुमा पुरा बाँच्न पनि पाइँदैन, कहाँ कति बेला संसार छाड्ने हो भन्ने कुराको थाहा छैन।
मानौ 1000 वर्षको आयु हो कि झैँ गरिकन हामी यहाँ दौडिरहेका छौँ, लडिरहेका छौँ, इमान्दारिता बेचिरहेका छौँ, नैतिकता गुमाइरहेका छौँ। हेर्नुहोस् त, कर्तव्यबाट विमुख हुनिरहेका छौँ, जिम्मेवारी वहन गरेकै छैनौँ। मानौ यहाँ जोडेका चिजहरू हामीले गरेको कर्मफल रूपी खजानाले भोलि परलोकमा गएर घडेरी किन्ने हो कि त्यहाँ गएर एउटा घरै बनाउने हो कि झैँ गरिकन हामी यहाँ दौडधुप गरिरहेका छौँ। यहीँनिर त तिमीले गल्ती गर्यौ। भगवान भन्नुहुन्छ, थुपारेर मात्रै राख्यौ भनेदेखि तिमी चोर हौ। त बाँड्न जान, कर्मफललाई बाँड्यौ भने मात्रै तिम्रो कर्म यज्ञ बन्दछ, होइन भनेदेखि तिमी कर्म विपाकमा पर्दछौ र फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि आउने जाने प्रक्रिया, जन्म लिने मर्ने, जन्म लिने मर्ने, आमाको गर्भभित्र प्रवेश गर्ने, फेरि बाहिर निस्कने जीवनचर्या यसरी नै तिम्रो चलिरहन्छ। यो जन्म मरण रूपी भवसागरबाट पार हुन चाहन्छौ भनेदेखि कर्मलाई यज्ञ बनाऊ, अर्थात् कर्मफललाई बाँड्न जान। कर्मफललाई बाँड्यो भनेदेखि तिमीलाई दोष लाग्दैन भन्ने प्रसङ्ग आजका लागि यति मात्रै। त समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो गीता दर्शन कस्तो लागिरहेको छ, यो गीता वाणी कस्तो लागिरहेको छ, यो भगवद् गीताको वाचन शैली कस्तो लागिरहेको छ, कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा यहाँहरूले कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला, यसलाई फलो गर्नुहोला र अहिलेसम्म यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि यहाँहरूको दिन सुदिन रहोस् भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।